Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आधार वर्षको रूपमा हुनेछ। हामी यसलाई यो सङ्घीय त्यही अनुसार हामीले मौलिक हकसँग सम्बन्धित थुप्रै ऐनहरू बनायौँ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित थुप्रै ऐनहरू हामीले देशको विकासलाई तीव्रता दिनका लागि चाहिने नीतिहरूको निर्माण गर्ने काम हामीले गर्यौँ। यो देशमा कर्मचारी समायोजन कामलाई सकेर अब दूर दराजका स्थानीय तहसम्म कर्मचारी पठाउने कामहरू गरेका छौँ। र प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने त यो बिल्कुलै नयाँ संरचना निर्माण भएको अनुभवको हिसाबले पनि यो पहिलो अनुभवको अवस्था रहेको कारणले यसले पनि आफ्नो यो समयमा धेरैभन्दा धेरै जनमुखी कार्यक्रम लिएर अब एक ढङ्गले अगाडि बढेको अवस्था छ। अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तीनटा सरकार एकैसाथ मिलेर अब परिणाम दिलाउने बेला आएको छ। र प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ अब हाम्रो आधार वर्षको रूपमा रहेको यो वर्षको कालखण्ड हामीले पुरा गर्यौँ। अब हामीले अबका दिनहरूलाई इतिहासकै तीव्र आर्थिक विकासको वर्षको रूपमा हामी यसलाई मनाउनेछौँ भनेर यो वर्षलाई भन्नुभएको छ। आउने वर्षलाई प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ। यो प्रधानमन्त्रीको ज्यूको भनाइले मात्रै यो कुरालाई पुरा गर्न सकिँदैन, त्यसका निम्ति सबै समयमै सम्पन्न गर्नुपर्नेछ। त्यो दायित्व हाम्रो अगाडि आएको छ। देशका पूर्वाधारको क्षेत्रमा असाधारण विकास गर्ने गरी अब तिनै तहका सरकारहरूले एकताबद्ध भएर एउटा लयमा अगाडि बढ्ने परिस्थिति सिर्जना भएको छ। त्यसको परिणाम निकट भविष्यमा आउँदैछ। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसकारणले म भन्न चाहन्छु, अब नेपालले 50-60 वर्षदेखि हामी यता राजनैतिक परिवर्तनका निम्ति धेरै समय खर्च्यौँ, धेरै रगत र पसिना बगायौँ। अब नेपाली जनतालाई राजनीतिक परिवर्तनका निम्ति यहाँनिर केन्द्रित गर्नुपर्ने छैन। सिँगै राष्ट्रको ध्यान अब समृद्धिको दिशामा केन्द्रित भएर गएको छ। त्यसकारणले गर्दा अब हामीले दिनको 2 गुणा रातको 4 गुणाको दरले अहोरात्र खटेर देशको विकासको निर्माणको काममा हामी जुट्दैछौँ। त्यसको प्रतिफल आम नेपाली जनताले अब छिटै अनुभूति गर्ने अवस्था सिर्जना हुन्छ। यो कुरामा पनि म यहाँलाई ढुक्क रहनका लागि म अपिल गर्न चाहन्छु। र म यहाँलाई भन्न चाहन्छु, आज हरेक क्षेत्रमा अव्यवस्था छ। आज वर्षौंदेखिको हाम्रो अराजकता मानसिकता छ। हाम्रो सामन्ती सोचबाट हामी माथि उठ्न सकिरहेको अवस्था छैन। सुशासन छैन। शिक्षामा गुणस्तरीय शिक्षा हामी प्रदान गर्न सकिरहेका छैनौँ। हरेक ठाउँमा विभेद र असमानताहरू छन्। यी सबै कुराहरूलाई छिचोलेर अब हामी अगाडि बढ्नु छ। यसबाट यसलाई ब्रेक थ्रु गरेर हामी अगाडि बढ्नुपर्नेछ। यति बेला निश्चित रूपमा धेरै किसिमका छटपटाहट भएका छन्। हामी यातायातलाई व्यवस्थित गर्न खोज्यौँ अनि सिन्डिकेटलाई अन्त्य गर्न खोज्यौँ, सरकारका विरुद्धमा त्यहाँनिर एउटा नयाँ खालको परिस्थिति सिर्जना हुन्छ। हामी अरू खालका जग्गामा भएका दलालीकरणलाई रोक्न खोज्यौँ, त्यहाँनिर नयाँ खालको तरङ्गहरू पैदा हुन्छ। हामी शिक्षामा गुणस्तरीय र सर्वसुलभ शिक्षाको कुरा गर्यौँ, त्यहाँ नयाँ खालको तरङ्गहरू सिर्जना हुने कामहरू भएका छन्। तर हामी यी सबै चुनौतीहरूलाई एक एक गरेर हामी छिमल्दै जान्छौँ र साँचो अर्थमा यो देशलाई समाजवादमा पुर्याउने गरी हामी त्यसका गर्न चाहन्छु। र म यहाँहरूलाई भन्न चाहन्छु, आज सरकारले भनिरहेको छ, सङ्घीय सरकारले भनेको छ, प्रदेश सरकारले भनेको छ, अब हामी सबै स्थानीय तहहरूमा अबका 3 वर्ष 4 वर्षको अवधिभित्र सबै ठाउँमा हामीले 15 सिटका हस्पिटलहरू खोल्ने गरी तयारीका साथ अगाडि बढ्दैछौँ। अब सबै जनतालाई स्वास्थ्यको पहुँचलाई सुनिश्चित गर्ने दिशातर्फ जाँदैछौँ। हस्पिटल खोल्ने मात्रै होइन, गरिबहरूले आज उपचार नपाएर पीडामा तडपिएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्नका निम्ति स्वास्थ्य बिमा लागू गरेर सबै नेपाली नागरिकहरूले स्वास्थ्य बिमाको माध्यमबाट स्वास्थ्य उपचार प्राप्त गर्ने कुराको ग्यारेन्टी गर्ने गरी सरकारले कार्यक्रम लिएर आएको छ। यो अत्यन्तै सुखद कुरा छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शिक्षालाई हामीले निःशुल्क व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा प्रदान गरेर सबै नेपाली नागरिकहरूलाई दक्षतायुक्त बनाउने र यो राष्ट्रको निर्माणमा लगाउने गरी अब शिक्षामा ठुलो स्तरीय सङ्घीय शिक्षा ऐन मार्फत क्रान्तिकारी परिवर्तन ल्याउने काम सरकारले गर्दैछ। यसले पनि मलाई लाग्दछ शिक्षा क्षेत्रभित्र ठुलो एउटा तरङ्ग र परिवर्तनको लहर सिर्जना गर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी भन्दैछौँ, यो देशको विकास पर्यटनबाट हामी गर्न सक्छौँ, यो देशको विकास जलस्रोतबाट हामी गर्न सक्छौँ, यो देशको विकास हामी कृषिको मार्फतबाट गर्न सक्छौँ। त्यसका निम्ति हामीले स्पष्ट योजना र खाकाका साथ सरकारले कार्यक्रम लिएर आउँदैछ। र आज म गर्वका साथ भन्न चाहन्छु, सङ्घीय सरकार मात्र होइन, आज सातै प्रदेशमध्ये गण्डकी प्रदेशले सबल किसिमको नेतृत्व प्राप्त गरेको छ। राजनीतिक र वैचारिक किसिमको यो योग्य नेतृत्व प्राप्त गरेको छ। समाजलाई बुझेको, हाम्रो अर्थतन्त्रलाई बुझेको, नेपाली नागरिक जनताका चाहना र आकांक्षालाई बुझेको सबल किसिमको नेतृत्व प्राप्त गरेको हुनाले मलाई विश्वास छ सातवटा प्रदेशमध्ये गण्डकी प्रदेशले सबैभन्दा विकासमा पहिलो फड्को मार्छ। त्यो आत्मविश्वासका साथ हामी अगाडि बढौँ र हाम्रो मुख्यमन्त्रीज्यूलाई हामीले सबै ठाउँबाट सरसहयोग गर्ने दायित्व हाम्रो काँधमा छ। यस हिसाबले पनि हामी अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र पर्वत जिल्लाको सन्दर्भमा मैले धेरै कुरा भन्नु छैन। पर्वत जिल्लामा विकास कुनै सामान्य अङ्कगणितीय हिसाबले हुँदै छैन। अङ्कगणितीय भनेको 1 पछि 2, 2 पछि 3 हुने गरी विकास हुँदै छैन। अब हामी ज्यामितीय हिसाबले पर्वतको विकास गर्दैछौँ। त्यो भनेको 2, 2 पछि 4, 4 पछि 8, 8 पछि 16, 16 पछि 32, 64 हुँदै यो रेसियोमा पर्वत जिल्लाको विकास हुन्छ। तपाईँ हेर्नुहोस्, आउने 3-4 वर्ष अब हामीसँग बाँकी छन्। त्यो बिचमा पर्वत जिल्लाका धेरै ठुलो कायापलट हुने गरी हामी पूर्वाधारको क्षेत्रमा विकास गर्छौँ, स्वास्थ्यको क्षेत्रमा हामी विकास गर्छौँ, शिक्षाको क्षेत्रमा हामी विकास गर्छौँ। पर्वत जिल्लाका सदरमुकामबाट उत्तर दक्षिणका सडकहरू कालो पत्रे गर्नेदेखि लिएर हामीले अन्य क्षेत्रकामा पनि त्यही समुचित ढङ्गले विकास गर्ने काम हामी गर्दैछौँ। त्यसमा तपाईँहरू आशावादी रहनका लागि म अपिल गर्न चाहन्छु। फलेवास नगरपालिकाले आफ्नो विकासको गुरु योजना ल्याएको छ। त्यो विकासको गुरु योजना फलेवास नगरपालिका यसको मेयर, यसका जनप्रतिनिधिको मात्रै कुरा होइन, त्यो हाम्रो पनि काममा त्यो अभिभारा छ। त्यही गुरु योजनालाई सफल पार्ने दायित्व हामी सङ्घीय सांसदहरूको, प्रदेशका मन्त्रीज्यूहरूको, प्रदेशका मान्यज्यूहरूको, यहाँ मुख्यमन्त्रीज्यू आउनुभएको छ, उहाँको पनि त्यो दायित्व हो। हामी सबै मिलेर त्यो कुरा हामीले पुरा गर्छौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र खेलकुदको सन्दर्भमा आइरहँदाखेरि यहाँलाई भन्नुपर्छ र हाम्रो अगाडि यस्तो खेलकुद मैदान छ। यस्तो खेलकुद मैदानमा हामी खेल गर्दैछौँ। वास्तवमा एक प्रकारले भन्यो भने हामी जनप्रतिनिधिलाई व्यङ्ग्य हो कि जस्तो पनि लाग्छ यो हेर्दाखेरि, तर वास्तविकता यही नै हो। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, हामीले आउने वर्षभित्र अब फलेवासमा एउटा नयाँ खेलकुद ग्राम स्थापना हुन्छ। त्यसमा यो चौरलाई ठुलो एउटा भव्य रङ्गशालाको रूपमा निर्माण गर्ने गरी कामको सुरुवात हुँदैछ। यो र मुख्यमन्त्रीज्यूले अब उहाँले भन्नु पनि होला, नभन्दा पनि केही छैन। मुख्य प्रदेश सरकारले आरसीआईपीको कार्यक्रम मार्फत अब कार्किनेटर जैमिनी हुँदै अगाडि जाने सडकका निम्ति यसलाई प्राथमिकतामा राखेको छ। यो बाटो अब कालो पत्रे गर्ने र यसलाई विकास गरेर लिएर जाने काम हुँदैछ। यो भयो भनेदेखि अब फलेवास एउटा आर्थिक केन्द्रको रूपमा स्थापित हुन्छ। यसले इतिहासमा जुन यसको साख थियो, केही समय अगाडि केही पछाडि यसको साख के हदसम्म ओझेलमा परेको हो कि छायामा परेको हो कि भन्ने थियो, अब त्यसको पुनरावृत्ति हुँदैछ। पुनः पूर्ववत ठाउँमा हामीले अब फलेवासलाई साँच्चै अर्थमा पर्वत जिल्लाको केन्द्र हो भनेर स्थापित गर्ने गरी त्यो काम पनि हाम्रो तर्फबाट हुन्छ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्दै हामीले अहिले सरकारले केन्द्रमा बजेट ल्याउने कार्यक्रम छ। यति बेला हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ, मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराएका छौँ। पर्वत जिल्लाका अब बाँझ र उर्वर जमिनहरूमा सिँचाइको प्रबन्ध गर्नका निम्ति आवश्यक बजेट छुट्याउनका लागि हामीले लबिङ सुरु गरिसकेका छौँ। यहाँलाई निवेदन गर्न चाहन्छु। त्यति मात्रै होइन, पर्वत जिल्लाभित्र एउटा ठुलो सम्भावना भएको महाशिलामा फलाम खानीको धेरै ठुलो सम्भावना छ। त्यस कारणले अस्ति प्रधानमन्त्रीज्यूले जुन सरकारले ल्याएको नीति कार्यक्रममा पनि पर्वतको फलाम खानीको उत्खननका निम्ति सम्भाव्यता अध्ययन गर्ने र आवश्यक बजेट छुट्याउने भनेर त्यसमा कार्यक्रममा आएको छ। बजेटमा पनि त्यसमा बजेटै आउनेछ र मलाई लाग्छ पर्वतको यो फलाम खानीको लागि उत्खनन गर्ने काम, त्यो उद्योग सञ्चालन गर्न सक्यो भनेदेखि मलाई लाग्दछ पर्वत जिल्लाको आर्थिक कायाकल्प गर्ने, गण्डकी प्रदेशको आर्थिक कायाकल्प गर्ने कुरामा यसको धेरै ठुलो योगदान पुग्न सक्छ। त्यसतर्फ हामी लाँदैछौँ। कालीगण्डकी बहुउद्देश्य जुन जलाशयको आयोजना सञ्चालनको लागि विगतमा गाउँपालिकाका मेयर र नगरपालिकाका मेयरज्यूहरू लाग्नुभयो, त्यसमा सङ्घीय सांसदको हैसियतले म आफू लागेँ, सम्माननीय गणेश तिमिल्सिना पनि लाग्नुभयो, सबै हामी नेताहरू एकसाथ लाग्यौँ। त्यो कारणले गर्दा सम्भाव्यता अध्ययनको निम्ति केही बजेट 50 लाख रुपियाँ छुट्टिएको थियो। त्यसले पूर्व सम्भाव्यता अध्ययनको काम गरेको छ, त्यसले सम्पूर्ण प्रतिवेदन दिएको छैन। यदि सम्भाव्य देखियो भनेदेखि आउने बजेटमा त्यसका निम्ति कार्यक्रम बजेट छुट्याइनेछ र मलाई लाग्छ भोलिका दिनमा यो कालीगण्डकी बहुउद्देश्य आयोजनाको हाम्रो जुन सपना छ त्यो सपना पुरा हुनेछ। अब यो अहिले प्राविधिक कुरा भएको हुनाले अहिले हामीले केही बोल्न सकेका छैनौँ। हामी जनप्रतिनिधिहरूले यसलाई गर्नुपर्छ, सम्भाव्य भएको हदसम्म यो कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यो काम भविष्यमा अगाडि बढ्नेछ। यही कुरा पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यस्तै गरेर तपाईँको मोदीमा सम्भावना भएको ढुङ्गा खानी हो। मुख्यमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यसले राजस्थानबाट ल्याउने सिंहमरमर जति पनि छन् त्यसलाई विस्थापित गर्न सक्छ माटेको ढुङ्गा खानीले। त्यसको उत्खननका निम्ति पनि प्रदेश सरकारले पहल गर्नेछ। हामीले पनि आफ्नो ठाउँबाट त्यसमा चाहिने होस्टेमा ऐसे गर्नेछौँ। यस ढङ्गले पर्वत जिल्लाको समग्र विकासको निम्ति हाम्रो तर्फबाट योगदान हुनेछ। यही कुरामा यहाँहरूको बिचमा राख्दै सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू।
त्यो बाधक बन्यो भनेर हामीले निरङ्कुश राजा र चाहिँ पञ्चायतलाई फाल्यौँ। तर पनि नेपाली जनताले चाहेको जस्तो फेरि पनि विकास हुन सकेन। 25-30 वर्ष हाम्रो त्यसै पनि खेर भयो। त्यस कारणले हामीले त्यसलाई पनि फेरि ठुलो ठुलो चाहिँ विराट जनयुद्ध जनआन्दोलनका माध्यमबाट राजतन्त्रलाई फाल्यौँ। किनभने हामीलाई थाहा छ, हामीलाई माया लाग्यो भनेर के गर्नु, बाघको बच्चा सानो हुँदाखेरि माया लाग्छ, घरमा राखेर दुध खुवाएर पाल्यो, ठुलो भएपछि त्यो आफैमाथि आक्रमण गर्छ। सर्पको बच्चा सानो हुँदाखेरि माया मानेर पाल्यो, अनि ठुलो भएपछि हामीलाई नै डस्छ। त्यस कारणले राजतन्त्र नामको जे संस्था छ त्यो संस्था हामीले माया मानेर हुँदो रहेनछ। हामीले माया मान्यो भने त्यसले फेरि हामीलाई फेरि डसिहाल्दो रहेछ, सर्पले जस्तै, फेरि हमला गर्न आइहाल्दो रहेछ डमरुले जस्तै। त्यस कारणले हामीले राजतन्त्रलाई फाल्यौँ। आजभन्दा 250 वर्षदेखि सञ्चालन भइरहेको काठमाडौँको सरकारले हाम्रो फलेवासको चाहिँ दुःख देख्न सकेन, हाम्रो पैयुँको दुःख देख्न सकेन, हाम्रो महाशिलाको दुःख देख्न सकेन। त्यस कारणले जनताको चाहिँ नजिकमा सरकार लग्यो भने ती सरकारहरूमाथि जनताको नियन्त्रण बलियो हुन्छ। ती सरकारहरू सबैभन्दा बढी इमान्दार भएर काम गर्नुपर्ने, पारदर्शी भएर काम गर्नुपर्ने हुन्छ। आफ्नो पीर मर्का, आफ्नो समस्या आफ्नै माध्यमबाट समाधान गर्ने बाटो खुल्छ भनेर हामीले फेरि पनि त्यो एकात्मक सरकारलाई चाहिँ फालेर, त्यो ढाँचालाई फालेर सङ्घीय शासन प्रणालीमा आयौँ। हामी एउटा सरकारको ठाउँमा अहिले 761वटा सरकार सञ्चालनमा छौँ। मुलुकमा भएको 48 साल 51, 56 या 65 या 70 या 74 का चुनावहरूमा जनताले जे म्यान्डेट चाहिँ दियो त्यो म्यान्डेट विपरीत, त्यो म्यान्डेट अनुसार काम गर्न नसकेको हुनाले नेपालमा अब कम्युनिस्टहरूको विकल्प छैन भनेर जनताले यसपटक स्थानीय तहहरूमा पनि 60% भन्दा बढी ठाउँहरूमा चाहिँ उनीहरूलाई विजय गराए। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा उसको 2/3 बहुमतको सरकार छ। 2 नम्बर प्रदेश पनि ऊ सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित छ। सङ्घमा चाहिँ झन्डै झन्डै 2/3 बहुमतको सरकार छ। त्यस कारणले अब स्थिरता कायम होस्, राजनीति स्थिरता भयो भने एउटा सरकारले 5 वर्षसम्म आफूले ल्याएको नीति कार्यक्रमहरू लगातार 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 गर्दै जान पाउँछ, आफूले थालेका विकास योजनाहरू सम्पन्न गर्ने अवसर मिल्छ, नयाँ नयाँ योजनाका साथ तरक्कीहरू देखाउने उसलाई मौका मिल्छ। त्यसरी मात्रै हाम्रो चाहिँ विकासको ढोका खुल्छ, हाम्रो गरिबी अन्त्य हुन्छ। त्यस मानेमा हामी जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधिहरूलाई तपाईँले जिताउनु भएको छ। यस्तो बेलामा विकास भएन भने विकास हुन्छ कहिले? त्यस कारण तपाईँहरू सबैलाई देख्न पाउनेछ भन्ने विश्वास म दिलाउन चाहन्छु। हामी कहिले कहिले चाहिँ यताकता चाहिँ हल्लाखल्ला गरिरहेको सुन्छौँ, यो एक वर्षभित्र केही भएन, हुन्छ एक वर्षभित्र केही। हाम्रो 67 वर्ष त व्यर्थमा बित्यो। 67 वर्षमा हुन नसकेको विकास एक वर्षमा हुन्छ भन्ने कुरा कल्पना गर्नु। या त केपी ओलीलाई ब्रह्मा विष्णु महेश्वर भन्दा पनि ठुलो मान्छे ठानेर त्यो व्यक्तिले यो एक वर्षमै सक्नुपर्ने नि त, 67 वर्षमा अरू नसकेको काम भनेर चाहिँ भनेको हुनुपर्छ, जुन कुरो चाहिँ सम्भव होइन। या त हामीले यो त आग्रह पारेर बसेका छौँ एक वर्षभित्र यो भयो। शासन प्रणालीको कार्यान्वयन गरिरहँदाखेरि कहिले कहिले हामीले धेरै पटक चाहिँ धेरै ठाउँमा चाहिँ हामी हिँडिरहेका छौँ नि। तपाईँलाई थाहा हुनसक्छ, फलेवासबाट गलकोट जानको लागि हाम्रो लक्ष्य छ गलकोट पुग्ने। हामी फलेवासबाट पहिलोपटक हिँड्दैछौँ। यो पृथ्वी सभा गुरुङ गलकोट पुग्नु छ, यो फलेवासबाट गलकोटसम्म हिँडेरै जानु पर्यो भने उसलाई केही पनि थाहा छैन यो बाटो, यो नितान्त नयाँ बाटो उसको लागि, ऊ पहिलोपटक हिँड्दैछ। अलि तलबाट तल ओर्लो, त्यहाँ चाहिँ घाट आउँछ, अनि दायाँ लाग्ने कि बायाँ लाग्ने कि अहिले लाग्ने, ऊ त्यहीँ अल्मल भइहाल्छ। अलिकति माथि पुगेपछि फेरि एउटा दो बाटो आउँछ, दुई तिनवटा बाटो, दाहिनेतिर लाग्ने लाग्दाखेरि गलकोट पुग्ने हो कि देब्रेतिर लाग्दाखेरि गलकोट पुग्ने हो कि यहाँ चाहिँ सिधा चाहिँ लाग्दाखेरि गलकोट पुग्ने, त्यहीँ अल्मल पर्छ। किन ऊ त पहिलोपटक हिँड्दैछ। हो, अहिले केपी शर्मा ओलीलाई भइरहेको त्यही हो, अहिले पृथ्वी सेवा गुरुङलाई पनि भइरहेको त्यही हो, या अहिले सङ्घीय सरकारले पनि त्यही भइरहेको छ, प्रदेश सरकारले त्यही भइरहेको छ, स्थानीय सरकारले त्यही भइरहेको छ। हामी पहिलोपटक यो नयाँ व्यवस्थाको अभ्यास गर्दैछौँ, त्यसलाई कार्यान्वयन गर्दैछौँ। त्यस कारणले हामीले यो अल्मलो हुनु, अलि ढिलो हुनु, या सबै कुरा चाहिँ जिरो शून्यबाट सुरु गर्नु पर्दाखेरि, तर यसबाट चाहिँ हामीले महत्त्वपूर्ण कामहरू यो एक वर्षभित्र गरेका छौँ। सङ्घ सरकारले धेरै महत्त्वपूर्ण कामहरू गरिसकेका छ। प्रदेशलाई के के चाहिँ कसरी बजेट चाहिँ दिने, कति कति बजेट दिने, स्थानीय तहलाई कति कति बजेट दिने, के के अधिकारहरू चाहिँ प्रत्यायोजित गर्ने, कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने, स्रोत साधनको व्यवस्थापन कसरी गर्ने, भौतिक पूर्वाधारको निर्माण कसरी गर्ने, जिम्मा को कसले कुन चाहिँ सडकको लिने, यो सबै काममा एक खालको अब जग खन्ने काम चाहिँ, जग तयार गर्ने काम चाहिँ भएको छ। हामीले कुनै घर बनाउँदाखेरि जग खन्नुपर्छ। जग खनिरहेको बेलामा हामीले घर ठडिएको देख्दैनौँ। ठिक त्यस्तै प्रकारले अहिले सङ्घीय शासन प्रणालीको र आर्थिक समृद्धि र सुखी नेपालीको प्राप्त गर्ने जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्यको जग चाहिँ निर्माण गर्दै गइरहेको हुनाले हामीलाई चाहिँ त्यो अहिले चाहिँ कुनै चिज हाम्रो आँखाले सदृश्य देख्न नसकेको परिस्थितिलाई चाहिँ एक थरीले चाहिँ त्यसलाई चाहिँ बलियाएर विकासै भएन, विकासै भएन जुन कुरा गर्छ त्यो नितान्त झुटो कुरा हो। ग्यास बाल्नुपर्ने होला, अनि आगो तात्दै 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 गएपछि तपाईँ आगो तात्दाखेरि 1 डिग्रीबाट 2 डिग्री, 2 डिग्रीबाट 10 डिग्री, 10 डिग्रीबाट 50 डिग्री, 50बाट 60, 60, 70, 80, 90, 99, 100 पुगेको। 99सम्म तपाईँले त्यो चाहिँ तपाईँको पानीभित्र पानी उम्लिरहेको, पानी बढिरहेको तपाईँले देख्नुहुन्छ। जब 1900 डिग्री पुग्छ भलक्क पानी उम्लन्छ बल्ल, ल पानी उम्ल्यो पानी उम्ल्यो भन्नुहुन्छ। पानी उम्लिने बेला अहिले भएको छैन, तर पानी तातिरहेकै छ। त्यस सङ्घीय शासन प्रणालीले जनतालाई दिने जे कुराहरू छन् त्यसलाई पहिलो पटक अभ्यास गर्दैछौँ हामीले। त्यस कारणले हामीले आधारभूत चाहिँ कुराहरू जे चाहिँ कानुनका आधारहरू तयार गर्ने कुरा, निर्माणका आधारहरू तयार गर्ने कुरा, प्रशासनिक आधारहरू तयार गर्ने कुरा, संरचनाका चाहिँ आधारहरू तयार गर्ने कुरा, विभिन्न ठाउँमा चाहिँ कर्मचारीको व्यवस्थानका चाहिँ आधारहरू तयार गर्ने कुरा, यस कुरा चाहिँ लगभग लगभग सकेका छ। अब अर्को वर्षदेखि गण्डकी प्रदेशको मुख्यमन्त्रीले धेरै ठाउँ भन्ने गरेका छ। अहिलेसम्म हामी त्यो बिस्तार बिस्तार पछुको गतिमा चाहिँ थियौँ। गण्डकी प्रदेश सरकार र नेपाल सरकार पनि अरू प्रदेशका सरकारहरू पनि र स्थानीय तौर पनि बाइपङ्खी घोडाका दौडमा त्यो गतिमा हामी अगाडि बढेर हाम्रो विकास गर्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यो संरचनाका हिसाबले हामी नयाँ संरचना गएका छौँ, राजनीतिक प्रणालीका हिसाबले हामी नयाँ व्यवस्थामा गएका छौँ, आधारहरू हामीले तयार गरेका छौँ, कानुनहरू तयार गरेका छौँ। पुरानो सम्पूर्ण कानुनहरू चाहिँ फालेर पहिलोपटक मुलुकमा राजनीतिक 47 सालको राजनीतिक परिवर्तनपछि 1990 विक्रम सम्वतमा जङ्गबहादुरले जारी गरेको मुलुकी ऐन 2020 सालमा राजा महेन्द्रले थोरै संशोधन गरे, त्यसलाई पहिलोपटक हामीले संशोधन गरेका छौँ। मुलुकी चाहिँ देवानी संहिता र मुलुकी फौजदारी संहिता कायम गरेर अब हाम्रो सबै कानुनी प्रबन्धहरू, सबै चाहिँ न्यायिक क्षेत्रका कुराहरू हामीले व्यवस्थित गरेका छौँ र जनतालाई एउटा परिवर्तनको अनुभूति दिने ढङ्गले कानुनी प्रक्रियामा, यो कानुनको क्षेत्रमा, न्यायको क्षेत्रमा हामीले आमूल परिवर्तन गरेका छौँ। त्यस कारणले अब विकास सम्भव छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गण्डकी प्रदेश निर्माण गरिरहँदाखेरि गण्डकी प्रदेश सरकार केही शून्यमा उभिएको छ। उसँग एउटा आफ्नो भनेको एक पैसा पनि थिएन आम्दानी, उसको कोषमा एक पैसा पनि थिएन। एउटा पनि कानुन छैन। सरकार चलाउन कानुन चाहिन्छ, संविधान मात्रै भएर हुँदैन। संविधान बमोजिमको कानुन बन्नुपर्छ, कानुन बमोजिमको नियम बनाउनुपर्छ, विनियम बनाउनुपर्छ, कार्यविधि बनाउनुपर्छ। यी सबै कानुनका विभिन्न रूपहरू हुन्। यी कानुनहरू नबनाइकन एउटा सरकारले मनमोजी रूपमा काम गर्न सक्दैन, हुँदैन। त्यसकारण हामीसँग एउटा पनि कानुन नभएको स्थितिमा आज हामीले 25वटा कानुन चाहिँ बनाइसकेका छौँ। 143 भन्दा बढी कार्यविधिहरू, नियमहरू बनाएका छौँ हामीले। हाम्रो चाहिँ नीति र कार्यक्रमहरू बजेट कार्यान्वयन गर्नका लागि यसको लागि हामीलाई एक वर्ष लाग्यो। ताना तान लुछाचुँडी गरेर यो मुलुकमा सबै बदलियो तर कर्मचारी बदलिएको छैन। त्यस कारण कर्मचारीले जुन खालको सहयोगको व्यवस्थालाई गर्नुपर्छ अहिलेसम्म भएको छैन भने मेरो त गुनासो छ। परिचालन गर्न नसकेको कारणले, सुरुको दिनमा अलमल परेको कारणले हामीले एकै महिनामा 2 महिनामा सक्नुपर्ने कर्मचारी समायोजनको काम बल्ल बल्ल 15 महिनापछि चाहिँ सम्पन्न गरेका छौँ। त्यस कारण अब चाहिँ कर्मचारीको हामीलाई समस्या हुँदैन। त्यस कारणले अब कर्मचारीको अभावका कारणले खेप्नु परेका दुःख, पीर, चुनौतीहरू हामीले चाहिँ अब झेल्नु नपर्ने भावनाले आगामी वर्षमा मैले भनेको बाइबर्की घोडाका साथ हामी विकासमा चाहिँ अगाडि बढ्छौँ। त्यस कारणले आदरणीय सबै समस्याहरूलाई हामीले अहिले चाहिँ लगभग यो एक वर्षभित्र पुरो गरेका छौँ, एउटा आधार तयार गरेका छौँ, उभिने ठाउँ बनाएका छौँ। र हाम्रो पहिलो वर्षको चाहिँ बजेट बनाइरहँदाखेरि हामीले देखाएका छौँ। मन्त्री परिषदको पहिलो बैठक गरिरहँदाखेरि हामीले के पायौँ? हाम्रो प्रदेशमा यो चाहिँ नेपालमा सबभन्दा धेरै बिजुली उत्पादन हुने गण्डकी प्रदेश, हामी सरकार बनाएर रहँदाखेरि 896 मेगावाट बिजुली उत्पादन गर्छ, 450 मेगावाटभन्दा बढी बिजुली एक गण्डकी प्रदेश उत्पादन गर्छ। तर गण्डकी प्रदेशले अहिलेसम्म 9% भन्दा बढी चाहिँ रोयल्टी पाएको छैन। हामीमाथि भइरहेको यो अन्यायलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले संसदले भनिरहेकै छौँ। र त्यस्तो चाहिँ पानी जलस्रोतका धनी गण्डकी प्रदेश, जसले यो मुलुकमा उत्पादन गरेको जलस्रोतको आधाभन्दा बढी हिस्सा ओगटेको छ, त्यो गण्डकी प्रदेशमा अझै पनि 15% जनताको घर दैलो। त्यस्ता गाउँ बस्ती र घरहरूमा जहाँ बिजुली बलिरहेको छैन त्यहाँ हामीले बिजुली बाल्ने योजना बनाएका छौँ। हामीले यो एक वर्षभित्र कुन कुन गाउँमा बिजुली बलिरहेको छैन, कति कति रकम लाग्ला, त्यसको सबै हिसाब किताब निकालेका छौँ र हामीले अस्ति मन्त्री परिषदको बैठकले निर्णय गरेर त्यसको कार्यान्वयन गर्ने जिम्मा नेपाल विद्युत प्राधिकरणलाई दिने, बजेट चाहिँ हामीले दिने, त्यो कामको अनुगमन पनि हामीले गर्ने र यो एक वर्षभित्र बिजुली नबलेका सबै गाउँहरूमा बिजुली पुर्याउने र काठे पोलले सताइएका खुट्टा भाँचिएका काठे पोलहरू जो जमिन छोडेर चाहिँ झुन्डिरहेछ माथि माथि तारसँग, ती सबै काठे पोलहरूलाई विस्थापन गरेर हामीले यो चाहिँ 3 वर्ष 4 वर्षभित्र स्टिलको पोल हाम्रो प्रदेशभरि स्थापना गर्ने अभियानका साथ हामीले यो वर्ष सुरु गरेका छौँ। त्यस कारणले एउटा काम यो गर्ने भनेका छौँ हामीले। दोस्रो कुरा, यो चाहिँ पानीको यति धनी सम्पन्न चाहिँ प्रदेशमा अझै पनि करिब करिब 10% जनताहरूको गाउँमा आजका दिनसम्म पनि पानीको धारा पुगेको छैन। पानीको धारा यहाँ फलिवा सबै ठाउँमा होला, यो पर्वतको धेरै ठाउँमा होला। पानी अपर्याप्त हुनसक्छ, पानीको चाहिँ योजनाहरू मर्मत गर्नुपर्ने ठाउँमा हुन सक्ला, मूलहरू सुकेर समस्या पैदा भएको हुनसक्छ, त्यसको मर्मत समारको कुरा होला, त्यसलाई विस्तार गर्नुपर्ने कुरा होला, त्यो एउटा कुरा हो। तर हाम्रो चाहिँ मुलुकको प्रदेशको अझै पनि 10% घरमा 5,77,000 घरधुरीमा अझै पनि 10% 57 चाहिँ हजार घरधुरीमा अहिले पनि पानीको धारा पुगेको छैन। त्यस कारणले हामीले भन्यौँ अब 2 वर्षभित्र हामी यो सबै चाहिँ अहिले कुवाको पानी खाइरहेका, इनारको पानी खाइरहेका जनताको गाउँ बस्तीमा घर घरमा धारा पुर्याउने हामीले चाहिँ पहिलो योजना बनाएका छौँ। त्यसको लागि पनि हामी सङ्घीय सरकारसँग बजेट फेरि पनि अपुग बजेट माग गरेर हामीले सबै योजनाहरू चाहिँ तयार गरेर हामी यो वर्ष पनि हामीले धेरै ठाउँमा बनाएर सम्पन्न गरेका छौँ। अर्को वर्ष पनि हामीले सम्पन्न गरेर चाहिँ अर्को वर्ष सक्ने भनेका छौँ। र अबको 4 वर्षभित्र हाम्रो प्रदेशको सबै खानेपानी आयोजनाहरूलाई विस्तार गर्ने, दुरुस्त गर्ने र सबै घर घरमा 5,77,317 घरधुरीमा पानीको धारा पुर्याउने हाम्रो योजना छ। यद्यपि अहिले पनि 30-40% घरधुरीमा पानीको धारा पुगिसकेको हो। यो चाहिँ हामीले चाहिँ बनाएको योजना हो। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अहिले हाम्रो शिक्षा प्रणाली ठाउँ ठाउँमा चाहिँ हाम्रो सामुदायिक अस्पतालहरू अब सङ्कटको चाहिँ स्थिति, अस्तित्व सङ्कटको स्थितिमा छ। विद्यार्थी सकिँदै जाने, मास्टर नहुँदै जाने, अनि तपाईँको मास्टरलाई तलब खुवाउने चाहिँ पैसा नपाउने, एक चाहिँ लहर चल्यो सामुदायिक क्याम्पसहरू बनाउने, कुनै निश्चित चाहिँ अनुसन्धान, निश्चित यो अध्ययन बिना हामीले चाहिँ दनादन वारी गाउँले खोल्यो, पारी पनि खोल्नु पऱ्यो, पारी गाउँले खोल्यो वारी खोल्नु पऱ्यो, फलाना के गाउँ गाविसले खोल्यो हामीले पनि खोल्नु पऱ्यो भनेर हामीले हतार हतार गरेर कुनै योजना नबनाइकन हामीले ठाउँ ठाउँमा चाहिँ तपाईँ महायज्ञहरू लगाउँदै चाहिँ क्याम्पस खोल्यो। बच्चा जन्माउन चाहिँ जति गाह्रो हुन्छ, जन्मेको बच्चालाई हुर्काउन त्यति त्योभन्दा चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ। आज क्याम्पसहरू हामीले स्थापना गरेका छौँ, तर त्यो क्याम्पसलाई सञ्चालन गर्नको लागि, त्यसलाई अझ गुणस्तर बनाउनको लागि चाहिँ हामीलाई यति धेरै समस्या छ। तर अनेक सङ्कटको बावजुद चाहिँ पालिरहेको चाहिँ क्याम्पसहरूले आज मुलुकले चाहेको जनशक्ति उत्पादन गरेकै छैन। मुलुकलाई चाहिएको छ इन्जिनियरहरू, हाम्रो क्याम्पसहरूले क्लर्कहरू चाहिँ जन्माइरहेको छ। मुलुकलाई चाहिएको छ कृषि विज्ञहरू, हाम्रो क्याम्पसहरू त्यस्तो चाहिँ उत्पादन गरेका छैन। मुलुकलाई चाहिएको छ ओभरसियरहरू या चाहिँ डक्टरहरू, त्यस्तो चाहिँ चाहिएको छैन। धेरै धेरै व्यापार गर्न जान्ने मान्छेहरू चाहिँ चाहिएको छ, उद्यम गर्न जान्ने मान्छेहरू चाहिएको छ, वन विज्ञहरू चाहिएको छ, जलस्रोत विज्ञहरू चाहिएको छ। तर हामीलाई चाहिँ हाम्रो बाबु नानीको हातमा चाहिँ सर्टिफिकेट त छ, तर कुनै सिप छैन। सिप नभएको नानीको चाहिँ सधैँ सधैँ बेरोजगार छ। त्यस कारण उसको एउटा सहारा चाहिँ सरकारी जागिर कहिले खुल्ला, सरकारी जागिर कहिले खुल्ला, सरकारी जागिर खुलेन भने खाडी मुलुकमा कहिले पुग्ला, यति मात्रै छ। यो स्थिति कायम रहन्जेलसम्म हाम्रो चाहिँ जनशक्तिलाई हामीले ठिक ढङ्गले चाहिँ मुलुकको विकासमा कार्य लगाउन नसकिन्जेलसम्म मुलुकको विकास सम्भवै छैन। त्यस कारणले हामीले चाहिँ गण्डकी प्रदेश सरकारले के भन्यो भने गण्डकी प्रदेश सरकारले शिक्षा नीतिमा आफ्नो शिक्षा नीतिमा परिवर्तन गरेर हामी कमसेकम हाम्रो चाहिँ शिक्षा अब चाहिँ व्यवसायमूलक हुनु पर्यो, हाम्रो शिक्षा अब प्राविधिक हुनु पर्यो, अब हाम्रो शिक्षा चाहिँ जनमुखी हुनु पर्यो। खालि चाहिँ बेरोजगारहरू उत्पादन गर्ने शिक्षा चाहिँ थलो हामीलाई चाहिएन, त्यसलाई हामी चाहिँ सिपमूलक र प्रविधियुक्त जनशक्ति उत्पादन गर्ने थलोको रूपमा, उत्पादन केन्द्रको रूपमा हामी विकास गर्नु पर्यो भनेर हामीले आफैले गरेका छौँ। शिक्षामा उच्च शिक्षा सङ्घीय सरकारको हो। अहिले चलिरहेका सबै युनिभर्सिटीहरू चाहिँ सङ्घीय क्याम्पसहरू सरकारको छ, हामीलाई हस्तान्तरण गरेका छैन। त्यो ती क्याम्पसका सबै आङ्गिक क्याम्पसहरू, त्यसमा एफिलिएसन प्राप्त गरेका सबै क्याम्पसहरू चाहिँ त्रिभुवन युनिभर्सिटी हो या पोखरा युनिभर्सिटी हो, कसैको होला। उनीहरूलाई चाहिँ हामीले तीव्र चाहिँ शिक्षा नीति बदल भनेर चाहिँ हाम्रो चाहिँ हैसियत छैन। त्यस कारणले हामीले के भन्यौँ, गण्डकी प्रदेशमा उच्च प्रविधियुक्त जनशक्ति उत्पादन गर्नका लागि हामीले गण्डकी प्राविधिक विश्वविद्यालय खोल्ने चाहिँ निर्णय गरेका छौँ। हामीले तनहुँको शुक्ल गण्डकी नगरपालिकाबाट करिब करिब 500 रोपनी जग्गा प्राप्त गरेका छौँ। अब हामी त्यो गण्डकी प्राविधिक विश्वविद्यालय खोल्छौँ।
र त्यो प्राविधिक विश्वविद्यालयले अब यो वर्षदेखि हाम्रो पढाइ 2019 देखि पढाइ सुरु गर्छ र त्यो चाहिँ विश्वविद्यालयले सिपमूलक विद्यार्थीहरू चाहिँ उत्पादन गर्ने, प्रविधिमूलक चाहिँ प्राविधिक विद्यालय विद्यार्थीहरू उच्च चाहिँ प्रविधियुक्त विद्यार्थीहरू उत्पादन गर्ने काम गर्छ। र हाम्रो बाबु नानीहरू अब इन्जिनियर पढ्नको लागि काठमाडौँ धाइरहनु पर्ने या विदेशमा जानुपर्ने, डाक्टर पढ्नको लागि या विदेश जानुपर्ने या काठमाडौँ जानुपर्ने कुरोको अन्त्य गर्न चाहेका छौँ हामी। हाम्रै प्रदेशमा कृषि विज्ञहरू, हाम्रै प्रदेशमा वन विज्ञहरू, हाम्रै प्रदेशमा जलस्रोत विज्ञहरू, हाम्रै प्रदेशमा ब्याङ्करहरू, हाम्रै प्रदेशमा म्यानेजरहरू, हाम्रै प्रदेशमा डाक्टर इन्जिनियरहरू उत्पादन गर्ने चाहिँ सोच बनाइरहेका छौँ। त्यस कारणले त्यस्तोभन्दा अगाडि हामीले गण्डकी प्रदेशमा एउटा गण्डकी टेक्निकल कलेज खोलेर त्यसले चाहिँ दुईवटा काम गर्छ। एउटा चाहिँ तपाईँको 7-8 क्लास पास गरिसकेपछि हामी 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 4 वर्षको चाहिँ तालिम दिन्छौँ। त्यसलाई लेभल 1, लेभल 2, लेभल 3 को चाहिँ व्यावसायिक तालिमहरू दिएर उसलाई व्यवसाय पढाइदिन्छौँ। यहाँ कतिले जागिर पाउँछ, कतिले चाहिँ आफैले चाहिँ के अरे स्वरोजगार सिर्जना गर्छ, व्यवसाय सिर्जना गर्छ र व्यवसाय गरेर खान्छ उसले। र त्योभन्दा माथि चाहिँ आएको विद्यार्थीहरूलाई हामी चाहिँ गण्डकी प्रदेश युनिभर्सिटीमा हामी पढाउँछौँ। त्यस कारणले हामीले चाहिँ उच्च शिक्षामा गण्डकी प्रदेश सरकारले गर्न सक्ने काम चाहिँ यही चाहिँ सुरु हामीले गरेका छौँ। हामी तलका चाहिँ स्कुलहरूलाई हामी धेरै कुरामा सहयोग गर्न चाहन्छौँ।